आज पुस 24 गते हामी यति बेला दुःखद घडीमा छौँ। करिब 3 महिनाको पर्खाइपछि कुलबहादुर विश्वकर्माको लास नेपाल ल्याइएको छ। विश्वकर्माको लास नेपाल ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै उनको घर तिरुगा नगरपालिका वडा नम्बर 10 उदयपुरमा ल्याइएको हो। उहाँको लासलाई नेपाल ल्याउन त्यति सजिलो भएन। उहाँ साउदी देशमा कम्पनी परिवर्तन गरेर काम गर्दै आउनुभएको थियो। यता श्रीमती भगवती भने श्रीमानको लास मात्रै भए पनि छिट्टै आओस् भनी पर्खाइमा बसिरहनु भएको थियो।
अब यहाँबाट हामीले जस्तो पनि कि एम्बेसीलाई अब सोधपुछ गर्दाखेरि अब सरकारले त दिँदैन होला, 3 वर्षको यो बुद्धि पुगिसकेको छ, अब दिँदैन होला भन्छन्। अब उताबाट पनि दिन्छ दिँदैन त्यो पनि टुङ्गो छैन। भएदेखि दुःख गर्न अर्काको देशमा जानु पनि पर्थेन होला। अब यहाँ पनि हामीले के अरे जस्तो पनि कि एउटा गरिबले दुःख गर्न जहाँ अब एउटा गिटी बोक बालुवा बोक हरेक कुरा आफ्नो आफ्नो छोराछोरी पाल्नको लागि होइन, गाँस भात खानको लागि कति दुःख गर्नुपर्छ। त्यही दुःख भयो भनेर उहाँ जाँदा पनि अब अहिले आएर सरकारले पनि कुनै केही चासै छैन। अब एउटा नेपाली जान्छ मर्छ उतै, अब उसको 3 वर्ष यो अवधि पुग्यो भन्छन्, अब त्यत्तिकै छोडिदिन्छन्। उनीहरूको लालाबाला बालबच्चालाई बिजोग हुन्छ बहिनी। अब यो त के कसलाई के भन्नु अब हामीले भरिसक यो चाहिँ भन्दा पनि हामीले त के भन्नु छ र, अब हामी भोट कसलाई दिन्छौँ त होइन, यही देश बनाउनको लागि भोट दिन्छौँ। तर पनि हामीले हामीलाई पर्दाखेरि नै यो सरकारको नेपालकै सहयोग हुँदैन भने दुःख पाएका जाने कहाँ त्यही विदेश। अहिलेको यो पिँढीमा म भन्छु कि 15 वर्षदेखिको उँभोको बालबच्चाहरू सबै विदेश। गाउँघरमा एउटा मान्छे मऱ्यो भने मनाउने भेटिँदैन हेर्नु। अब उनीहरू पनि कतिका छोरा नाति हुन्छन्, कमाउलान् भनेर सुख होला भनेरै पठाएका हुन्छन्, तर उनीहरू नै वहीँ मरिदिएपछि कसैलाई केही चासो हुँदैन। आफ्नो घरमा त्यस्तो व्यवस्था हुन्थ्यो भने अर्काको देशमा दुःख गर्न जाँदैन पनि थिए होलान्। र यस्तो दिन दशा चाहिँ भनेपछि कसैलाई पनि नलागोस् होइन। र यो हामीले दुनियाँ अब हरेक ठाउँमा पनि भन्छु, देख्छु म हुँदैन होइन, हिँड्दा ओर्दा पनि कतिपय ठाउँ हाम्रो कस्तो कस्तो छ, तर पनि हाम्रो यो नेपालमा चाहिँ के एउटा दुःख पाएका मान्छेले पनि काम गरेर खाने ठाउँ बनाइदिएको छैन सरकारले होइन। तपाईँहरूलाई हामी के भन्नु, हामीले दुःख गरेर खाने ठाउँ पनि बनाइदिएको छैन। आफ्नो बल हुन्जेल त त्यो मान्छेले गिटी बोक्ला बालुवा बोक्ला होइन, भोलि बल सिद्धिएपछि त्यसले के गर्नु, त्यत्तिकै मरेरै जाने हो त्यो त एउटा कुनामा पसेर। अनि धेरै पढाइ लेखाइ भएर जानेको बुझेको त होइन बहिनी, मैले धेरै दुःख पाएर बुझेँ ती कुरा। अब।
बल्ल बल्ल 2 महिना 26 दिनपछि कुलबहादुरको शव नेपाल आएको छ।
छैन यो पल पनि अब यहीँदेखि चाहिँ यस्तो गरेर मात्रै अब म उसो जाँदाखेरि अब भन्छ ल दिन्छु जान्छु भन्छ, उता गर्छ त्यो सुइता गाडी लिएर कति हिँडिदिन्छ। अनि त्यो गर्दा पनि नसक्ने स्थिति नै पऱ्यो क्या।
त्यो हजुरले चिन्नुहुन्छ होला, त्यो पहिला उनीहरूले कान्ताको त्यहाँ परतिर टावर त्यो जग्गा बुद्ध माइली किनेर बनाएको थियो नि पाहाडबाट आएर केसिङटारबाट।
म त्यहाँनिर यहीँ जान नसक्ने स्थिति हुन्छ।
त्यसको लोग्ने पनि यसरी नै घर बनाउँदा बनाउँदा त्यो घर हामीले नै बनाइदिएको होइन, बनाउँदा बनाउँदा लोग्ने दसैँमा आउने भनेको आज रातभरि बुढीसँग बोलेको भोलिपल्ट बिहानै मरेछ होइन।
यो पहिले गएकै दाइ, पहिले गएकै कम्पनी हो कि पछि पेसेन्ट गएको दाइ?
अनि उसको अङ्कल साथमा रहेछ साउदीमै, अङ्कल साथमा रहेछ। एक हप्ताभित्रमा 55 लाख पैसा लाससँगै आएको।
त्यो फर्स्ट यहाँदेखि गएकै कम्पनी हो,
पहिले कम्पनी पछि त त्यो कम्पनीदेखि घर आएर पनि पछि
कि त्यस्तो मान्छे पर्दा त्यस्तो हुन्छ, मान्छे पर्दैन त।
नआएको।
पैसा लाससँगै आयो, 55 लाख पैसा र लाससँगै आएको।
हो र छुट्टी नै आएको होइन?
नआएको, पहिले कतार गएको थिएँ, कतार गएको थिएँ पहिले, कतार गएर पछि आएर साउदी गएको।
ए पहिले त कतार पो त होइन?
दाइ, तपाईँ चाहिँ साउदी बसेर आउनुभयो,
हजुर,
उहाँको यो कुलबहादुर दाई नजिकै बस्नु भएको थियो?
हामी पहिले टाढै थियौँ, हामी 18-19 घन्टा फरक थियो, 19 घन्टाको फरक।
तपाईँ चाहिँ नेपाल कहिले आउनुभयो?
म 2 महिना भयो, 4 गते आएको म, मङ्सिर 4 गते।
2 महिना। छुट्टीमा आउने कुरै थियो कि
दाइको
तपाईँको चाहिँ?
मेरो त छुट्टी भइसक्यो, मेरो त छुट्टी भइसकेको थियो, मैले पेपर लगाइसकेको थियो। अनि त्यो खबर सुनेर म अनि त्यहाँ फेरि अनि त्यहाँ कम्पनीलाई वेट गर्न लाएर टिकट थोरै वेट गर्न लाएर अनि वेट गर्न लगाएपछि अनि म त्यहाँ गएँ, गएर बसेँ। आउने बित्तिकै मेरो यसको 4-5 दिन टिकट आइहाल्यो, अब मेरो आउनु परिहाल्यो, टिकट आइसक्यो।
ए भनेपछि डेट भएको कम्पनीमा तपाईँ पुग्नुभयो?
पुगिवरी अन्त उहाँ हस्पिटल गएँ, लास हेरिवरी।
के भन्थे त त्यहाँको मान्छेले?
उहाँ त्यहाँ भन्ने त्यही अब के भयो, मैले त्यहाँ सबैले सोद्धाखेरि त्यहाँ भन्छ अब काम गर्दाखेरि चाहिँ यस्तो यस्तो भयो, त्यो बङ्गालीले देखेको रहेछ, बङ्गाली उसले निकालेर उसले निकाल्दा हस्पिटल लाँदा यस्तो सास गइसकेको थियो भनेर भन्थ्यो। हामी मलाई चाहिँ त्यहाँ भनेको
पौडिने क्रममा मृत्यु भएको?
मरिसकेको थियो भन्दै त्यतिखेर सास थिएन।
त्यहाँ काम गर्ने अर्को के दुईजना नेपाली होइन?
नेपाली थिएन त्यहाँ, नेपाली
त्यो दाइ मात्र, एकैजना मात्र, अरू सबै बङ्गाली हो।
उसले निकालेर थिचेको अरे, पानी पनि आधी लिटर जस्तो निस्केर मुखबाट।
हो त्यहाँ।
यता त गएको जे पनि राम्रो थियो, हामी सँगै पढेको पनि अब थाहा भयो, एउटै क्लास।
न छैन भने अब तोड्दा पनि भयो नि, के भयो? न तोड्दा पनि भयो, अब निक्लिँदैन भने तोड्दा पनि हुन्छ।
निस्किन्छ निस्किन्छ, किन निस्किँदैन?
नानी उकालो।
त्यो सिधा बनाउनु पर्छ होला हौ।
खोइ चाबी तपाईँको, खोइ चाबी। पुरै हेर यस्तो हाल्दो रहेछ।
थोरै अलिकति।
यो ग्यास आउँछ क्या
त्यो कोइला क्या, गोबर आएको
त्यो दबाई सबै के के हो?
त्यो रुने मान्छे चाहिँ उता जाऊ है।
अहिले गभर्मेन्टले सरकारले लास चाहिँ
यो अब यो कोइला सोइला निकाल्नु न। कोइला निकाल्ने कि लास मात्रै निकाल्ने।
पैसा पर्छ। होइन, त्यो दबाई।
दबाईको सेन्टर।
कपडा सुत्दै निकाल्नुपर्छ। उताबाट निकाल्नु फुत्तै छ नि, हो त्यसरी तान्नु। कपडा च्यात्यो भने हात लगाउ त। हो त्यसरी। बाकसिन तान्नु अहिले।
मलाई पनि सँगै पठाइदेऊ न। म पनि जान्छु। मेरो बाबा सबै लगेर गयो।
तिमी मात्रै म हामी पनि जानुपर्छ।
मेरो होइन।
3 वर्ष 1 महिना कटिसक्यो, नेपालबाट केही पाइँदैन, केही हुँदैन भन्ने छ होइन। अनि त्यहाँदेखि हामी केही कसरी चाहिँ के हुन्छ इन्सुरेन्स होइन, अलिअलि क्षतिपूर्ति आउने कहाँबाट के कसो हुन्छ भनेर यो चाहिँ हाम्रो सोच छ। अब हजुरहरूसँग सल्लाह लिएको हो होइन, पहिले पनि हजुरहरूसँग सल्लाह लिएर त अहिलेसम्म अनि लास आइपुगेको छ होइन।
अब त्यही त विदेशकै कागज चाहिँ हेर्नुपर्छ। नेपालको त अब समय हेरिनु पर्ने छ अहिले त। विदेशमा हेरौँ, विदेशको इन्सुरेन्सबाट आयो भनेदेखि त्यसले पनि धेरै कुरा धान्छ। त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। नेपालको चाहिँ त्यही हो क्या समय पटु।
मेरो सोचाइ के लाग्यो भने
त्यसमा होइन केही छैन, 3 महिना ए 3 वर्ष 1 महिना कटिसक्यो, नेपालबाट केही पाइँदैन, केही हुँदैन भन्ने छ होइन। अनि त्यहाँदेखि हामी केही कसरी चाहिँ के हुन्छ इन्सुरेन्स होइन, अलिअलि क्षतिपूर्ति आउने कहाँबाट के कसो हुन्छ भनेर यो चाहिँ हाम्रो सोच छ। अब हजुरहरूसँग सल्लाह लिएको हो होइन, पहिले पनि हजुरहरूसँग सल्लाह लिएर त अहिलेसम्म अनि लास आइपुगेको छ होइन यहाँसम्म।
अब त्यही त विदेशकै कागज चाहिँ हेर्नुपर्छ।
भने अब एउटा छोरा एउटा छोरी छ, एउटा बुढी, त्यति मात्रै। अब बच्चा पढाउने कि अब त्यहाँ आमाले के गर्ने, भगवान् आशामा।
ऋण पनि छ भन्नु।
ऋण 5 लाख रुपियाँ, 5-6 लाख रुपियाँ ऋण।
यो भर्खरै जग्गा जोड्नु भएको हो।
भर्खरै जग्गा जोडेर। पहिला यस्तो थियो, पहिला दाजुभाइसँग मिलेर बस्नु भएको थियो। अनि भाइ पूर्वतिर जानुभयो, अनि दाइले अब अर्कालाई बेच्नुभन्दा आफ्नै भाइलाई, ए आफ्नै दाइलाई दिउँ भनेर एकजोडी बनाउनु भयो। अनि एकजोडी बनाएर बल्ल घर बनाउनु सुरु गर्नुभएको थियो।
ए
अब घरमा नआइकन उहाँको लास आयो। के गर्नु,
अब मान्छे पनि खासै बुढो त होइन होइन, अब भर्खर भर्खरकै भनौँ न 45-46 वर्षको, ठिक्क 46 वर्षको हुनुहुँदो रहेछ। अनि त्यति साह्रो बुढो त हुनुहुन्न थियो, अझै विदेशको हिसाबमा 5-10 वर्ष 10 वर्ष मजाले गरिखाने किन पनि ऊ थियो, शरीर थियो।
सोचेकै थिएन नि यस्तो हुन्छ
रोगहरू केही छँदै थिएन
अनि रोगहरू केही मृत्यु भएको पनि अब कम्पनीकै ड्रेसमा। अब अहिले देखिहाल्नुभयो रिपोर्ट आयो, कस्तो कस्तो आइरहेको छ रिपोर्ट, त्यो भनेको जस्तो रिपोर्टै आएको छैन,
त्यही त।
हार्ट एट्याक भएर मरेको भन्ने बनायो।
त्यो हार्ट एट्याक भएर मरेको भन्ने आएको छ। अब फेरि मान्छे अब यस्तो के त्यहाँ रिपोर्टमा के छ भने स्विमिङ गरेर आएर होइन, फेरि आएर फर्केर फेरि
म
के भन्नु भरिसक
जान्छु भनेर अनि फेरि गएर स्विमिङ गरेर त्यही बेला अनि मरेको।
यो चाहिँ भन्दा पनि हामीले त के भन्नु छ र, अब हामी भोट कसलाई दिन्छौँ त होइन, यही देश बनाउनको लागि भोट दिन्छौँ। तर पनि हामीले हामीलाई पर्दाखेरि नै यो सरकारको नेपालकै सहयोग हुँदैन भने दुःख पाएका जाने कहाँ त्यही विदेश। अहिलेको यो पिँढीमा म भन्छु कि 15 वर्षदेखिको उँभोको बालबच्चाहरू सबै विदेश। गाउँघरमा एउटा मान्छे मऱ्यो भने मनाउने भेटिँदैन हेर्नु। अब उनीहरू पनि कतिका छोरा नाति हुन्छन्, कमाउलान् भनेर सुख होला भनेरै पठाएका हुन्छन्, तर उनीहरू नै वहीँ मरिदिएपछि कसैलाई केही चासो हुँदैन। आफ्नो घरमा त्यस्तो व्यवस्था हुन्थ्यो भने अर्काको देशमा दुःख गर्न जाँदैन पनि थियो होलान्। र यस्तो दिन दशा चाहिँ भनेपछि कसैलाई पनि नलागोस् होइन। र यो हामीले दुनियाँ अब हरेक ठाउँमा पनि भन्छु, देख्छु म हुँदैन होइन, हिँड्दा ओर्दा पनि कतिपय ठाउँ हाम्रो कस्तो कस्तो छ, तर पनि हाम्रो यो नेपालमा चाहिँ के एउटा दुःख पाएका मान्छेले पनि काम गरेर खाने ठाउँ बनाइदिएको छैन सरकारले होइन। तपाईँहरूलाई हामी के भन्नु, हामीले दुःख गरेर खाने ठाउँ पनि बनाइदिएको छैन। आफ्नो बल हुन्जेल त त्यो मान्छेले गिटी बोक्ला बालुवा बोक्ला होइन, भोलि बल सिद्धिएपछि त्यसले के गर्नु, त्यत्तिकै मरेरै जाने हो त्यो त एउटा कुनामा पसेर। अनि धेरै पढाइ लेखाइ भएर जानेको बुझेको त होइन बहिनी, मैले धेरै दुःख पाएर बुझेँ ती कुरा। अब हामीले भोलि हामीलाई भोट चाहियो उनीहरूलाई भन्यो भने आएर हाम्रो खुट्टामा ढोग्न पनि तयार हुन्छन्, तर हामीलाई आज यस्तो परो गरिदिनु भन्दा कोही पनि अघि सर्दैन। त्यही हो।
त्यो सबै कुरा पढेरै सबै कुरो बुझिन्छ, पढेर भन्दा पनि है दिदी।
पढ्न त भन्नुहुन्छ भने म एक दिन पनि स्कुल गएको होइन, मेरो बालाखामै बाबुआमा मरेका, मेरो अहिले बाबुआमा सबै गए जस्तो भएको छ हामीलाई। मैले अहिले बिहा गरेको पनि होइन बहिनी, मैले बिहा गरेको 14 वर्षको उमेरमा बिहा गरेको मैले मेरो बुढोसँग। 14 वर्षको उमेरदेखिको हामीलाई दुःख सुख गरेर पनि होइन अर्काको बनबुतो गर्न पठाउनुहुन्न थियो, नानीसँग घरमै यताउता घर बाख्रा पाठा हेरेर बस्थ्यौँ। तर अब हामीलाई कसले हेर्छ?
अनि हामीलाई अब यो दिने, हामीलाई एक गाँस खान दिने र एक सारो लाउन दिने पनि हामीलाई आवश्यकता परिरहेछ। यो ऋणको त कुरै छैन। ठिकै छ, हामीले बास बस्ने थलो बेचेर पनि हामी ऋण त साउलाई बुझाउँला, तर हामी गएर भोलि कहाँ बस्ने,
के खाने हैन, नानीलाई कसरी पढाउने?
के खाने? अब उसको पनि भविष्य छ, ठिकै छ। अब मेरो लागि त यत्तिकै हो। अब कम्तीमा पनि 40 वर्ष पुग्न आँटिसक्यौँ होइन। योभन्दा त अब आज भन्दै भोलि भन्दै अब हाम्रो पनि उमेर त ढल्केकै हो। एक त रोगी बिरामी मान्छे कहाँ जाने काम गर्न, कसो गर्ने? अब भन्नुहुन्थ्यो दसैँमा नि बस्दैनन्, म र मेरो छोरा बस्छौँ, दाजुभाइहरू पनि हुनुहुन्छ, अब पहाडतिरका उता उतै बस्नुहुन्छ। अब कहिलेकाहीँ फोन गर्नुहुन्छ, के छ भन्नुहुन्छ, अब ठिकै छ भन्छु। अब ठिक छैन भनेर पनि कहाँ जानु, रुँदै कराउँदै कसलाई भन्न जानु? अनि अब त्यही हो, हाम्रो यो नेपालको यस्तै वातावरणले पनि होला सबै। अब यो गाउँमा भने त एउटा मान्छे मऱ्यो भने मलामी जाने मान्छे भेटिँदैन। हामीले छोराछोरी दुःख गरेर एक छाक नखाएर पढाउँछौँ, तर पढाएर पनि खै के पाइन्छ? एउटा जागिर भने जस्तो हुँदैन। जान्छन् विदेश, विदेश गएर यसरी मरेर आउनुपर्छ र पनि त सरकारले क्षतिपूर्तिको केही वास्तै गर्दैन। अनि त्यो घरमा ऋण खोजेर गएका छोरा नातिले लोग्नेले त्यो स्वास्नी छोराछोरीले के तिर्छन्? त्यही घर बेचेर अनि तिर्नुपर्ने होइन। र सम्झिँदाखेरि त अब यो खै भन्न पनि शब्द आउँदैन बहिनी। अब जहाँ जतिको हुन्छ सबैले भएर सहयोग गरिदिनु भयो भने केही मात्रामा बस्ने बास होला, नभएदेखि योभन्दा ठुलो केही पनि छैन मेरो चाहिँ। जस्तो पनि अब सरकारले पनि त यो मान्छे मेरो देशको मान्छे उहाँ गएर मऱ्यो र यसलाई यसो गर्नुपर्छ भन्ने कुरा त उसले पनि गर्नुपर्ने नै हो। भोलि गएर कि यस्तो दिन नदोहोरियोस् अरूको पनि भन्ने कुरा चाहिँ, जस्तो कि हामीलाई पर्यो हाम्रो जस्तो अरूको नदोहोरियोस्। भरिसक जहाँसम्म पढ्दा पनि जति पनि छोरा नातिले एक गाँस आमा बाउले नखाई नखाई पढाउँदा पनि उनीहरूलाई सरकारले कि सानोतिनो जति जे हुन्छ के अरे एउटा काम गर्ने गरेर खाने वातावरण मिलाइदिएदेखि अर्काको देशमा गएर यसरी मर्नु पर्थेन होला। अब त्यो वातावरण मिलाइदिएको भए बहिनी, अब खै के भन्नु भन्नु पनि।
यदि तपाईँहरू भगवतीलाई सहयोग गर्न चाहनुहुन्छ, भगवतीको छोरालाई पढाउन चाहनुहुन्छ भने कृपया तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको स्क्रिनमा उहाँलाई सहयोग गर्ने ठेगाना लेखिएको छ, कृपया सहयोग गर्न हुन म अनुरोध गर्दछु।